इटहरीको इप्पील्याण्ड एण्ड वाटर पार्क विश्व पर्यटन दिवसको अवसरमा प्रशंसा पत्रद्वारा सम्मानित भएको छ। 42औं विश्व पर्यटन दिवसको अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले इपिल्यान्डलाई प्रशंसा पत्र प्रदान गरेको हो। प्रदेशको पर्यटन क्षेत्रको विकास र प्रवर्धनको लागि इपिल्यान्डले महत्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै सम्मान पत्र प्रदान गरिएको जनाइएको छ। यो सम्मानले आफूहरूको सेवा प्रवाहमा थप हौसला प्रदान गरेको इपिल्यान्डका सीईओ ज्ञान विक्रम शाहले जानकारी दिनुभयो। कोरोना महामारीको प्रभावको कारण सोचे अनुसारको पूर्वाधारको विकास र पर्यटक भित्र्याउन समस्या भएको उहाँले जानकारी दिनुभयो।
जम्मा हामीले चाहिँ नि यो फागुनको 17 गते उद्घाटन गरेर वैशाखको 17 गतेसम्म लगभग 2 महिना चाहिँ नि हामीले रन गर्ने चाहिँ नि अवसर चाहिँ पाएको थियौँ। त्यो 2 महिनामा हामीले यो जुन वाटर पार्क सञ्चालन गऱ्यौँ, त्यसमा चाहिँ नि यहाँको बासिन्दाहरू, हाम्रो छिमेकी राष्ट्र को यो बोर्डर लाइनतिरको सबै मानवहरूले चाहिँ ठुलो मात्रामा उपस्थित जनाएर हामीलाई हौसला पनि प्राप्त भएको थियो र तुरुन्तै फेरि कोभिडको कारणले चाहिँ नि वैशाखको 17 गतेबाट बन्द गर्नु पर्यो र अहिले यो लामो ग्यापमा पुनः हामीले चाहिँ सञ्चालन गर्नुको लागि अब धेरै जस्तोले अब पार्क चलेकै छैन भन्ने पनि भइसक्यो, पार्क छ र भन्ने पनि भइसक्यो। सबैले फोन गर्छन्, सोध्छन् कहिले खुल्छ कहिले खुल्छ।
55 करोडको लागतमा स्थापना भएको यो पार्क सञ्चालनताका नै कोरोना महामारीले प्रभाव पारेको थियो। गत फागुन 11 गतेदेखि औपचारिक रूपमा यो पार्क सञ्चालनमा आएको थियो, तर त्यसको 2 महिना नबित्दै पुनः कोरोना महामारीले पार्कलाई असर पुर्याएको थियो। लामो समय बन्द रहेको यो पार्क भोलि अर्थात् बिहिबारबाट पुनः सञ्चालनमा आउने भएको छ। पार्कलाई विस्तार गर्दै ओलम्पिक स्तरको अभ्यास र प्रतियोगिता आयोजना गर्न सकिने स्विमिङ पुल निर्माण गरिने, रात्रिकालीन खेल, आवास लगायत विस्तार गर्ने आगामी योजना रहेको पार्कका अध्यक्ष भीमबहादुर पौडेलले जानकारी दिनुभयो।
राम्रोको लागि गरेका छौँ र भोलिका दिन पनि हामीले राम्रोको लागि, यस क्षेत्र विकासको लागि, यस क्षेत्रको पर्यटन प्रवर्धनको लागि हामी गर्दैछौँ। हामीले विभिन्न भिल्लाहरूको कुरा गऱ्यौँ, स्विमिङ पुलको कुरा गऱ्यौँ। भोलिका दिन हामीले अरू अरू पर्यटन सम्बन्धित कार्यहरू गर्नेछौँ र तपाईँहरूले यस इपिल्यान्डको विषयमा आज 2 वर्षदेखि सञ्चालन उद्घाटन गरेको र जम्मा हामीले 2 महिना मात्रै सञ्चालन गर्न पाएका छौँ। हामीले ठुलो लगानी ब्याङ्कको आज भनौँ न 55 करोडको लगानीमा हामीले यस इपिल्यान्ड सञ्चालन गर्दै गर्दा हामीलाई ठुलो मार परेको कुरा हजुरहरूलाई जानकारी गराउन चाहन्छु र भोलिका दिन हामीले गर्ने सामाजिक हिसाबमा अरू विभिन्न विषयमा हामीले गर्ने हामी कार्यहरू गर्दै जानेछौँ।
पार्कले सम्मान पाएको अवसरमा बिहिबारदेखि एक हप्तासम्म प्रवेश शुल्कमा छुट दिने भएको छ। यसअघि विभिन्न दरका टिकट दिँदै आएको पार्कले एक साता 500 र 300 दरका टिकट मात्रै निकाल्ने जानकारी दिइएको छ।